मेरो सिन्दुर पुछेको छ। मैले भर्खर 29 वर्षको होनहार श्रीमान गुमाएको छु। मेरो कमाइ अलि भाँडो भनेकै उहाँ हो। उहाँले कमाउनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, मैले खान्थेँ। बच्चा सानो छ, राज्यको लागि भनेर जानुभयो, मलाई थाहा पनि भएन, म हेर्छु भनेर जानुभएको थियो। अब त्यसरी राज्य पक्षको मान्छेबाट गोली लागेको छ उहाँलाई। अब मैले के भन्ने, उहाँहरू मार्फत मलाई के गर्न सकिन्छ? राज्यले दिने न्याय के हो मेरो लागि? मेरो श्रीमानको लागि शहीद घोषणा गर्नुपर्छ। उहाँलाई गोली लागेको छ, गोली लागेर पनि तुरुन्त हस्पिटल पुर्याएको छैन, उसलाई मर्न छोडिदिएको छ, लम्पतारो रोडमा तेर्सिन दिएको छ। पुलिस पक्षले हस्पिटल पुर्याउँदाखेरि मेरो श्रीमानको साथमा कोही मान्छे छैन, एउटा एम्बुलेन्स ड्राइभर बाहेक। मैले फोन गरेर मेरो श्रीमानको बाबालाई फोन गरेर बल्ल मैले मेरो श्रीमानको त्यस्तो घटना भएको भनेर थाहा पाएको।
ज्वजलपा, नमस्कार। अहिले हामी किर्तिपुर नगरपालिका 4 वडा गाम्चातिर छौँ। चैत्र 15 गते शुक्रबार तिनकुनेमा एउटा दुःखद घटना, राजावादी समर्थितहरूको आन्दोलन एक ठाउँमा अनि अर्को समाजवादी मोर्चाको आन्दोलन एक ठाउँमा। हजुर, भनेपछि शुक्रबार चैत्र 15 को यो काठमाडौँ सहरको स्थिति एकदम तनावपूर्ण, एकदम आन्दोलनमय थियो। तर त्यही आन्दोलनको क्रममा तिनकुनेमा किर्तिपुर नगरपालिका 4 वडा गाम्चा निवासी सबिन महर्जन बित्नुभयो प्रहरीको गोलीबाट। यही विषयमा हामी आज कृति अनलाइन क्यामेरा पर्सन प्रताप महर्जनका साथ म ललेन्द्र किर्तिपुर 4 वडा गाम्चा स्थित उहाँ सबिन महर्जनको घरतिर हामी आइरहेका छौँ। हामी उहाँको पारिवारिक स्थिति के कस्तो छ अनि उहाँ कसरी यो तिनकुने पुग्नुभयो अनि उहाँलाई कसरी गोली लाग्यो, यो विषयमा यहाँहरूले जानकारी दिनेछौँ भन्दै चैत्र 15 गते प्रहरीको गोलीबाट बित्नुभएका सबिन महर्जन घरतिर हामी जाँदैछौँ।
एउटा दुःखद घटना घट्यो हैन। यो घटना नहुने घटना थियो। अब भर्खरको एउटा युवा भाइ हामी माझमा आज रहेनन् हैन। अब कहिलेकाहीँ अब यो परिस्थितिजन्य घटना भनौँ वा यसलाई चाहिँ एउटा दुर्भाग्यको रूपमा वडा नम्बर 4 ले लिएको छ। यो आफ्नो लोकतन्त्रमा आफ्नो विचारहरू राख्नु स्वाभाविक हो। अब यो विचारहरू राख्दै गर्दा अब उनी पनि त्यहाँ चाहिँ अब आन्दोलनमा चाहिँ त्यहाँ अब हिजोको जुन प्रोग्राममा चाहिँ जाँदाखेरि त्यहाँ एउटा घटना, दुःखद घटना गरेर आज निधन बेहोरेको छ। किर्तिपुर 4 भनौँ सारा किर्तिपुरवासी वडा नम्बर 4 आज कोलाहलको स्थिति छ होइन। यस्तो समय अवस्थामा अब उनको वैकुण्ठवास होस् र राज्यले उचित चाहिँ अब तुरन्त निर्णय लिएर यो परिवारलाई चाहिँ रातका कुराहरूदेखि लिएर अन्य कुराहरूमा तुरन्त चाहिँ एउटा निर्णय गरोस् भन्ने मैले जोरदार माग गरेको छु भने र यस क्षेत्रका सांसद लगायत अन्य निकायहरूमा पनि यो घटना अब यस्तो राज्यबाट यस्ता घटनाहरू नदोहोरिउन् र अब यसलाई संयमता साथ अगाडि बढ्नुपर्छ। अब यसलाई घटना घटिसक्यो, यसलाई फेरि उत्तेजित तरिकाले हामी जाँदाखेरि समाजमा एउटा बेचैन कायम हुन्छ। आज एक भाइलाई घटना घट्यो भने भोलि यो यस्तो स्थिति बढ्दै गयो भने, अराजकता गयो भने चाहिँ धेरै चाहिँ दाजुभाइहरूले ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। त्यस्तो नहोस् र यसलाई राज्यले चाँडै नै निर्णय गरेर एउटा उचित निर्णय र चाहिँ यो भर्खरै एउटा मात्रै बिचरा एक यो घरको एउटा मात्रै छोरो आज गुमेको छ र अहिले श्रीमती एकजना हुनुहुन्छ र मृतकको बहिनी हुनुहुन्छ, एउटा सानो बच्ची छन्, 5 वर्षको 4-5 वर्षको बच्ची छन् होइन। अब यस्तो दुःखद घटना छ, यो अकल्पनीय घटना घट्यो होइन। यसलाई अब हामी सबैले यसलाई अत्यन्त संयमका साथ अब अगाडि बढ्नुपर्छ। अब भिडलाई उत्तेजना गरेर अब कुनै अर्थ छैन जस्तो मलाई लाग्छ। उहाँ चाहिँ एउटा गाडी चालकको रूपमा सुमो हेटौँडा जाने गाडी चलाउनुहुन्थ्यो।
र मैले यसो बुझ्दाखेरि उहाँ चाहिँ अब त्यो हिजो गाडी त्यहाँ चाहिँ मैले बेलुका अलिकति के अनलाइन खबरहरू आउन साथै कतै आफ्नै वडाको त परेन भनेर म बुझ्न साथै आधिकारिक नभइकन मैले पनि बोल्ने कुरा भएन। पछि आधिकारिक हो भन्ने पुष्टि भइसकेपछि मैले थाहा पाएँ। र उहाँ चाहिँ एउटा मजदुरको रूपमा, गाडी चालकको रूपमा जानु चाहिँ आफ्नो दुःख गरेर जीविकोपार्जन गरेर बसिरहनु भएको मान्छे हो उहाँ। अब आन्दोलनमै गएको हो होइन भन्ने कुरो त्यो त मैले पनि त्यति कुरो मलाई पनि थाहा भएन। तर अब उहाँ आन्दोलनमा गए तापनि वा चाहिँ कुनै कामवश जानुभएको तापनि राज्यबाट यो दमन हुनु हुँदैन, कसैको मृत्यु हुनु हुँदैन भन्ने मेरो चाहिँ आफ्नो ठम्याइ हो। र उहाँ चाहिँ एउटा सुमो चाहिँ चलाउनुहुन्थ्यो, आफ्नो दुःख जिलो गरेर खाएको, त्यो चाहिँ मलाई थाहा छ। र उहाँ कुनै पनि सङ्घ सङ्गठनमा लागेर त्यसरी हिँडिरहेको, अहिलेसम्म हिँडेको व्यक्ति होइन, एउटा सोझो व्यक्ति हुनुहुन्थ्यो होइन। उहाँ सायद अब कामवशले जानुभयो होला। अब त्यो कसरी घटना घट्यो, दुःखद घटना घट्यो। अब मैले चाहिँ उहाँ एउटा चालकको रूपमा, एउटा श्रमिकको रूपमा हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ मलाई चाहिँ जानकारी चाहिँ त्यति छ। र ती भाइ अत्यन्त हँसिलो चाहिँ एकदम सोझो भाइ हुनुहुन्थ्यो। अब त्यहाँ सायद उहाँको केही काम पऱ्यो होला, त्यहाँ जानुभयो होला। अब घटनाले चाहिँ त्यही अब कसै जाँदाखेरि के दुर्घटना भयो होइन, यो दुःखद घटना हो। वडाको पहल यो परिवारलाई संरक्षण गर्नु वडाको दायित्व रहन्छ। मैले आफ्नो तर तब्कामा भ्याएसम्म यो परिवारलाई संरक्षण गर्ने कुरामा म दत्तचित्त भएर आफूले लाग्ने ठाउँहरूमा स्थानीय निकायदेखि लिएर नगरपालिका चाहिँ विभिन्न राज्यका निकायहरूमा म ढोका ढोका ढोकाउनेछु। यो परिवारलाई बिचल्लीबाट मुक्त बनाउनको लागि मेरो अहोरात्र मेरो यसैमा ध्यान केन्द्रित हुन्छ।
मेरो हिरा बस्ने महर्जन हो, महर्जनको छोरी। म अहिले बस्नेतसँग बिहे गरेँ। अनि यहाँ सबिन चाहिँ मेरो कान्छी फुपूको नाति हो, आफ्नै कान्छी फुपूको नाति हो। अनि ऊ काममा जान्छु भनेर गएको, सुमो चलाउँथ्यो, काममा जान्छु भनेर गएको, अनि उता गएछ, थाहै भएन हामीलाई। काम चाहिँ सुमो चलाउँथ्यो। अब हजुरआमा हुनुहुन्छ, हजुरआमाको नि मुटुमा ब्याट्री राखेको छ, हिजो त्यो सुनेर बेहोस हुनुभयो, मोडल हस्पिटल किर्तिपुरमा राखेका छन्। अनि त्यो सबिन भाइको आमा चाहिँ सानैमा उसलाई चाहिँ छोडेर गएको, अनि बुवाले अर्को बिहे गर्नुभएको छ, अनि कान्छी आमा हुनुहुन्छ। बुवा चाहिँ फेरि मानसिक अवस्था भएर औषधि खाएर राखेको छ, अहिले घरै हुनुहुन्छ, तर होस औषधि खान दिइरहेको छ, दिमागको औषधि खाइरहेछ। अनि सबिन चाहिँ सानैमा आमाले छोडेर गएको, अनि हजुरआमाहरूसँगै स्याहारेर बसिरहेको थियो। अहिले बिहे गर्यो, उसको बुढी छ, सानो 6-7 वर्षको छोरी छ। अब अहिले अब यस्तो 81 भयो, अब उसलाई अब बुढी चाहिँलाई अब छोरीलाई अब शिक्षा स्वास्थ्य सबै गरिदिनु पर्यो, बुढी चाहिँलाई पनि अब के गर्न सकिन्छ त्यो गरिदिनु पर्यो। अनि म चाहिँ अब उनको के अरे मेरो कान्छी फुपूको नाति हो त्यो सबिन महर्जन चाहिँ, त्यही हो। छोरी 6-7 वर्ष कति 8 वर्षको भयो छोरी चाहिँ। बिहे लभ गरेर लिएर आएको, लभ म्यारेज हो। ऊ गाडी चलाउँदा चलाउँदै उसले मन पराएर लिएर आएको हो। सबिन त घरमै थियो, अनि अब बुढी चाहिँसँग चाहिँ म हेरेर काममा जान्छु भनेर सुमो चलाउँथ्यो, काममा जान्छु भनेर गयो। अनि खासमा चाहिँ अनि अब गाडी बिग्रियो भन्ने चाहिँ सुन्यो, मैले उसको बुढीलाई सोधेँ, अनि यहीँ थियो, म त अलि पर छ मेरो घर। अनि मैले सोधेँ अनि के गरेर गयो त भन्दाखेरि काममा जान्छु भनेर गएको, अनि गाडी बिग्रिएर छ, गाडी राखेर अनि भाइ उता जानुभएछ निनी भनेर भन्यो। अनि त्यही हो। खै अब भन्न त उहाँहरू सबैले गर्छु भन्नुभएको छ, अब हुन चाहिँ हुनै पर्यो होइन। अब उहाँको नि अब यो अब सबिन नै हो कमाएर खानिदिने, छोरी छ, अब बुढी छ, अब बुढीलाई पनि अब रोजगार सोजगार केही दिएर अब बच्चालाई नि पढाउने सबै गरिदिनु पर्यो। अब भन्नुभएको छ उहाँहरू अघि पनि को कोले बोलिरहनु भएको छ, त्यो अनुसारको गरिदियो भने राम्रो हुन्छ। अब खाने बाटै उनीहरूको गयो भनेपछि त त्यो त गरिदिनु पर्यो नि होइन।
मेरो नाम किरण महर्जन हो। म मृतकको चाहिँ काका, कान्छो काका हो। अब राज्यको जुन के अरे आन्दोलनमा भनौँ या केमा ऊ सरिक हुँदाखेरि राज्य पक्षबाट जुन गोली प्रहार भयो त्योबाट चाहिँ उहाँ मेरो छोरोको मृत्यु भएको हुनाले राज्यबाट पाउन पर्ने क्षतिपूर्ति र उसलाई गर्नुपर्ने शहीद घोषणा हुन्छ या राज्यबाट उसको परिवारलाई, फ्यामिलीलाई, उसको एउटा सानो छोरी छ, उसको चाहिँ श्रीमती छ, त्योबाट चाहिँ वञ्चित नहोस् भन्ने मेरो इन्टेन्सन हो होइन। त्यही भएर चाहिँ राज्यले यसलाई चाहिँ राम्रोसँग लियोस् र यो चाहिँ सदनमा पनि कुरा उठोस् र उसले पाउनुपर्ने अधिकार चाहिँ चाँडै पाओस् भन्ने मेरो इन्टेन्सन हो। त्यो होइन, ऊ जाँदाखेरि त यहाँ ड्युटी गर्छु भनेर नै गएको हो। जाने क्रममा चाहिँ गोली चल्दाखेरि चाहिँ उसलाई चाहिँ लाग्यो भन्ने खबर आयो भएर अनि हामीले पनि अब कन्फर्म गऱ्यौँ, नभन्दै अब मेरो छोरो परेर छ। अनि त्यो हिसाबले चाहिँ अब हामीलाई पनि अब दुःख भयो। अब आफ्नो चाहिँ परिवारमा एउटा सदस्य गुम्नु भनेको एकदम दुःखदायी कुरा हो। अब त्यो हिसाबले पनि अब जे हुनु भइसक्यो तैपनि अब राज्यबाट चाहिँ यो पाउनुपर्ने सेवा सुविधादेखि लिएर अधिकार उसको फ्यामिलीलाई चाहिँ समायोजन गर्नेदेखि लिएर सबै विषयमा चाहिँ राज्य पछि नपरोस् भन्ने मेरो इन्टेन्सन हो। अब हामीले चाहिँ हाम्रो वडा अध्यक्षलाई चाहिँ खबर गराएका छौँ। अब उहाँ आउनुभयो, उहाँले चाहिँ अब सबै रिपोर्टहरू लिनुभयो। उहाँले चाहिँ अब ल चाहिँ राज्यबाट हुने चाहिँ म पहल गर्छु भन्ने कुरा हो। स्थिति उसको चाहिँ अब पारिवारिक चाहिँ अलिक कमजोरै छ, किनभने ड्राइभिङ पेसा गरिरहेको मान्छे हो, कहिले काम हुन्छ कहिले हुँदैन। अब उसको श्रीमती पनि हाउसवाइफ मात्रै हो होइन। त्यो हिसाबले पनि अब राज्यले कुनै एउटा चाहिँ काम दिएर राखोस् भन्ने चाहिँ अब त्यो होइन। उहाँ 29 वर्षको भएको ऊ चाहिँ होइन, तर ड्राइभिङ बाहेक अरू त खासै पेसा थिएन, ड्राइभिङै हो। अब यही बल्खु हेटौँडाको चाहिँ रुटको चाहिँ सुमो चलाउने हो, त्यहाँकै ड्राइभिङ पेसामै हो उसको। परिवारमा उसको बुवा मम्मी भइहाल्यो, अनि उसको अब बहिनी छ, अनि एउटा छोरी छ, अनि ऊ भइहाल्यो, त्यति हो। पारिवारिक नाताले त मैले भनेको त जस्तै अब हाम्रो प्रदेश छ, स्थानीय सरकार छ, उहाँहरूको पहलमा उहाँले दिने कुरा हो नि त। हामीले माग्ने कुरा पनि भएन। मैले भनेको राज्यले दिन सक्ने र दिनुपर्ने कुरो, जस्तै उहाँहरूको चाहिँ दिने छ नि, शहीदहरूलाई दिने जे जस्तो चाहिँ त्यो छ, त्यो सबै चाहिँ पाउनु पऱ्यो भन्ने कुरो मात्र। उहाँहरूले चाहिँ पहल गरिदिनु पऱ्यो, या उहाँहरूले दिनुपर्ने, उहाँहरूले चाहिँ आफ्नो जिम्मामा भएको कुरो चाहिँ यहाँबाट चाहिँ प्राप्त हुन पऱ्यो भन्ने कुरो मात्र हो।
म वरिष्ठ अधिवक्ता राजु बस्नेत, म यो किर्तिपुर नगरपालिकाको पहिलो वडा अध्यक्ष पनि हो र जिल्ला विकास समितिको सदस्य पनि हो। अहिले जुन हाम्रो सबिन महर्जन भाइको दुःखद निधन भएको छ, त्यसप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा संवेदना प्रकट गर्न चाहन्छु। अहिले हिजो जुन उहाँको मृत्यु भयो गोली प्रहारबाट, त्यो कसको कारणले कसरी मर्यो, त्यो आन्दोलनमा को को बिचको आन्दोलनमा मर्यो भन्नुभन्दा पनि पहिलो एक नेपाली नागरिक मर्यो, एक यस गाउँको एउटा व्यक्ति मर्यो र कसैको सिउँडो उजाड भयो, कसैको छोरा बित्यो। त्यस दुःखद घडीलाईमा हामी सबैले यसको स्मरण गर्नुपर्छ र कुनै पनि नेपाली नागरिकहरू यसरी अकालमा मृत्यु कसैको पनि कारणबाट मर्नु हुँदैन भनेर हामीले सरकारलाई पनि आन्दोलन पक्षलाई पनि सबैलाई सचेत गराउनुपर्छ। र अहिले जुन मृत्यु भयो उहाँको घरको स्थिति हेर्दाखेरि पनि साह्रै दयनीय थियो। हुन त हिजो यो आन्दोलनकारी र राज्य पक्ष बिचको त्यो द्वन्द्वमा भनौँ उहाँको मृत्यु भएको छ। अब उहाँ आन्दोलनकारी पक्षबाट जानुभएको हो कि एउटा स्वतन्त्र नागरिक रूपमा हेरेर जानुभएको थियो कि बाटो जाने हिँड्ने क्रममा पर्नु भएको थियो कि, त्यो त भोलि सम्बद्ध निकायले छानबिन गर्ला नै। तर नहुने काम दुःखद काम भयो, यसको लागि हामी खेद प्रकट गर्दछौँ। र अब अहिले उहाँको स्थिति हेर्दाखेरि उहाँको बुवा र सौतिन आमा हुनुहुन्छ, उहाँ दुइटै अहिले हस्पिटलमा बिरामी भएर हस्पिटलाइज हुनुभएको छ। त्यस्तै गरी एउटा श्रीमती छिन् र बच्चा छ, सानै उमेर उसको आमा, उहाँको आमाले उहाँलाई छोडेर जानुभएको भन्ने मैले बुझेको थिएँ। त्यहाँ उहाँको आर्थिक अवस्था पनि ज्यादै कमजोर छ। त्यसकारण राज्यले जब एउटा नेपाली नागरिकको मृत्यु भइसकेको कारणले कालगतिले नभइकन सरकारी पक्षकै गोली प्रहारको कारणले मृत्यु भइसकेको हुँदाखेरि यसको जिम्मेवारी राज्य पक्षले लिनुपर्छ, किनकि नागरिकहरूको संरक्षणको जिम्मा राज्यको हो। यसकारण उहाँको घरको परिस्थिति हेर्दाखेरि उहाँको आर्थिक अवस्था कमजोर भएको, श्रीमती र बच्चा सानो नाबालक छोरी मात्र भएको र बाबुवा र सानैमा आमाले छोडेर गएको र सौतिन आमा र बुवा दुवैजना हस्पिटलमा बिरामी भएको अवस्था हुँदाखेरि अहिलेको अवस्थामा उहाँलाई ल्यान्डिङ उहाँको सद्गत गर्ने कार्यमा सहयोग गर्नुपर्छ। अनि बच्चालाई पढ्ने व्यवस्थाको हकमा, आमालाई रोजगारीको हकमा र भोलि आउने कुनै पनि समस्या समाधान गर्ने क्रमको हकमा क्षतिपूर्ति सहितको उचित राहदानीको व्यवस्था राज्यले गर्नुपर्छ। र यसलाई चर्काएर होइन, आन्दोलनको रूपमा चर्काएर होइन, यसलाई समाधान गर्नेतिर राज्य पक्ष नै पहिलो जिम्मेवारी हुनुपर्छ र यसमा स्थानीय निकायले पनि त्यही किसिमको पहल गरोस् भन्ने पनि म कीर्तिपुर नगरपालिका वार्ड नम्बर 4लाई र कीर्तिपुर नगरपालिकालाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो ज्ञानेन्द्र मल्ल ठकुरी, म आगरा 2, आगरा पुरानो आगरा 2, अहिले थाहा 7 बसोबास। मेरो जेठी छोरीको दुला सबिन महर्जन भनेको दुःखद घटना भयो भनेर सुनिया भएर हिजो बेलुका आइयो र के को लागि घटना भयो भनेर हामीले ठम्याउन सकेन र राज्यपट्टिबाट घटना भएको भनेर आनाकानी कहीँ कतै सुनियो। अब मर्ने मरेर गए पनि सानो बच्चा छ, एउटा छोरी जन्मिया छ, त्यो सानो बच्चीको स्वास्थ्य र शिक्षा चाहियो हाम्रो माग भन्ने। अनि माउ पनि उही सबिनले कमाएर खुवाएर पालिराखेको, सबैको हात नभएपछि ऊ बाँच्नको लागि गाह्रो छ, उसलाई रोजगारी चाहियो हामीलाई। अनि तेस्रो कुरामा हामीले राख्नुपर्ने भन्ने कुरा मर्नेलाई शहीद घोषणा गरियोस्। अनि चौथो नम्बरमा राज्यले कति सुविधा दिन सक्छ मर्नेलाई। अब त्यसै लास त्यसै फ्यात्त लगाएर फाल्ने चलन कुरा भएन, तर हामी घर आएपछि व्यवहारिक हिसाब किताबले क्रिया गराउनु पर्यो, चलाउनु पर्यो। यो छोरी मान्छेले के गर्छ त त्यतिखेर? अनि त्यसको लागि सुविधा कति राज्यले दिन सक्छ त्यही माग्न चाहन्छु।
म राजकुमार केसी, यहीँ स्थानीय कीर्तिपुर वार्ड नम्बर 4 मा बस्छु। अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य। यस्तो यो के भने स्वतःस्फूर्त तरिकाले अब आन्दोलन यो अब होइन राष्ट्रवादी आन्दोलन भनेर सबै युवाहरू यहाँबाट एकजुट भएर भन्दा नि एक आपसमा सहकार्य गर्दै आफ्नो स्रोत साधन लिएर त्यो आन्दोलन स्तरसम्म पुगेका थिए। त्यसमा अब विभिन्न तरिकाले कस्तो भयो भने त्यो आन्दोलन भइराख्दाखेरि अब राजा आओ देश बचाऊ लगायतका कुराहरू, हिन्दू धर्मका कुराहरू, भ्रष्टाचारका कुराहरू लिएर आन्दोलन कार्यहरूले आन्दोलनका कुराहरू गरिराख्दाखेरि त्यहाँ एउटा मुठभिड सिर्जना भयो। मुठभिड हुँदाखेरि कस्तो भयो भने प्रहरी प्रशासन वा ओले त्यसले के हो भने त्यो जुन भएको मञ्च थियो कि त्यो मञ्च के बनाउन दिनुहुन्थेन, बनाइराख्दाखेरि त्यो रोकेको थियो। त्यो मञ्चमा के गर्दै टियर ग्यास हान्थ्यो। टियर ग्यास हाल्न साथ त्यहाँको भिडहरू तितर बितर भयो। तितर बितर हुँदाखेरि हामी लगायतका सबै अब टियर ग्यास खाएर यी घाँटी पनि सुकिरहेको छ, सबै भइरहेछ। अब आँखा भएपछि यता तितर बितर भयो। त्योले भनेपछि सबैतिर सडकतिर मान्छे आए। त्यही भएर विभिन्न तरिकाले तितर बितर भइरहेको थियो। त्यो अवस्थामा अब यो अब घटना हुन गएको जस्तो लाग्छ मलाई। यहाँ यस्तो सबिन चाहिँ अहिले मोटरसाइकल चढेर गएको थिएँ होइन, यहीँबाट सबै अब यो भनौँ पहिल्यैदेखि आन्दोलनमा जाने आन्दोलन गर्ने भन्ने केटाहरूको उत्साह अब एउटा छुट्टै अब होइन, यो देशलाई परिवर्तन चाहिन्छ। अब भ्रष्टहरूले भ्रष्टाचार गरेर खाइराख्दाखेरि धेरै कुरा भयो, अब नयाँ परिवर्तन चाहिन्छ भनेर त्यो गरेको हुनाले त्यही भएर अब सबिन लगायतका उसको टिम एउटा उनीहरूको ड्राइभिङ होइन, अब सुमो चलाउँथ्यो भाइ, राम्रो ड्राइभिङ गर्थ्यो। त्यसले गर्दा त्यो ड्राइभिङ गर्दाखेरि बल्कमा मोटरसाइकल राख्यो या उही लिएर गयो। त्यो मोटरसाइकल लिएर गर्दाखेरि को को गए कसरी स्वतःस्फूर्त तरिकाले गएका सबै साथीहरू। हामी त्यही भित्रै थियौँ। त्यो घटना घट्दाखेरि नजिक नजिकै थियौँ। यो अब गोली लाग्यो, गोली लागिसकेपछि अब छटपट्यो त्यहाँ, अब यताउता तितर बितर कसले कसलाई गर्ने, टियर ग्यास होइन, लाठी चार्ज सबै किसिमको भइरहेको थियो होइन। अब कसले कसलाई सम्हाल्ने अवस्थै थिएन। त्यो हेरेर अब के भने अब उसलाई लागेछ। पछि अब लगभग हामीलाई 4 बजीतिर सबै थाहा भयो, सबिन हाम्रै वडाको भाइ, हाम्रै स्थानीय भाइ भन्ने कुरो भयो। के भने सर्वप्रथम त यो घटना कुनै पनि तर्फबाट हुन हुनुहुन्थेन, राज्य पक्षबाट पनि हुनुहुन्थेन, आन्दोलन त पक्षबाट पनि घटना घटाउन हुन्थेन भन्ने अब हामीलाई लाग्छ। अब जे जस्तो सर्वसाधारण होस्, कुनै पनि पार्टीको मान्छे होस्, जोसुकै भए पनि घटना त घटिहाल्यो। तसर्थ अब यो हजुरले बुझिहाल्नु भएछ होइन, एकदम न्यून परिवार होइन, आय स्रोत छैन, उसकै आय स्रोतले होइन ऊ ड्राइभिङ गरेर खाइरह्यो, त्यसकै आय स्रोतले एउटा उसको श्रीमती उसको छोरी पालिरहेको थियो। अबको अवस्था भनेको उनीहरूको न्यून अब केही छैन, बर्बाद अवस्था। त्यसले गर्दाखेरि राज्यले तत्कालै छिटोभन्दा छिटो उसको राहत अनि उसलाई शहीद घोषणा होइन, उसको शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्था हुनुपर्छ भन्ने पूर्ण यो राज्य पक्षलाई राज्य पक्षलाई हामीले पूर्ण तरिकाले अब माग छ हाम्रो होइन। स्थानीय तहले पनि अब यसै गरेर अब आफ्नो स्थानीय तहको एउटा व्यक्तित्व गएको छ, एउटा शहीद हुन पुगेको छ। अब यसलाई कसरी हेर्ने भन्ने कुरो तपाईँ हामीले छ नि। अब हिजो हाम्रो कीर्तिपुरमा हिजोको आन्दोलन पनि 65-63को आन्दोलनमा पनि 4 जना शहीद भए। अहिले हाम्रो यो फेरि अब एउटा नयाँ शहीद हुन पुगेको छ। अब यसलाई अब हामीले दुःख त छ, तर यसो गरेर र राज्यले छिटोभन्दा छिटो निकासा गरोस्, नत्र भने आन्दोलन फेरि अब चर्केर फेरि अर्को घटना नहोस् भन्ने मेरो आग्रह छ। र यो सम्बन्धित निकायसम्म यो कुरा पुग्योस् र तुरुन्त तत्कालै छिटोभन्दा छिटो राहत चाहिँ पीडित पक्षले पाओस् भन्ने मेरो आग्रह छ।
मेरो भीमसेन कार्की, म चाहिँ ठुलो मम्मीको छोरो हो। अब उहाँले पाउने अधिकार राज्यबाट के पाइन्छ, राज्यबाट के गर्न सकिन्छ, राज्यले गर्नु पर्यो हामीलाई। हामी त पीडित पक्ष हो, राज्यले यो कुरो सुन्नु पर्यो। हिजो आजसम्म उसकै लागि राज्यकै लागि भनेर जानुभएको उहाँले राज्यबाट के पाउनु पर्ने, दिदीलाई भान्जीलाई सबैलाई के पाउनु पर्ने हो, उहाँले राज्यबाट के उपलब्ध गराउन सकिन्छ, राज्यबाट हुनु पर्यो हामीलाई। यति नै हो। मलाई त उपचार विषय केही पनि थाहा भएन। मलाई सिधै सानो मम्मीले फोन गर्नुभयो, बाबु त टिचिङ गइहाल त, तुरुन्त गइहाल त, भिनारलाई चाहिँ उनी अवस्था गाह्रो छ अरे, तुरुन्त टिचिङ गइहाल भन्दाखेरि टिचिङ पुग्दाखेरि म टिचिङ इमर्जेन्सीमा पुग्दाखेरि उता उसमा पोस्टमार्टमको लागि भनेर लगिसक्नु भएको रहेछ। तर मैले देख्न पनि पाइनँ। त्यति नै हो मैले पाएको जानकारी चाहिँ। यहाँ अब राज्यबाट पाउने र सबै कुराहरू हुनु पर्यो हामीलाई, त्यतिकै हामीले चाहिँ उ गर्न सकिँदैन। सबै कुराहरू भएर मात्र हामीले अनि बल्ल अगाडि बढ्छौँ। र हामीले चाहिँ अब भान्जीको लागि शिक्षा, लालन पालन अनि शिक्षा हुनुपऱ्यो, स्वास्थ्य हुनुपऱ्यो, दिदीको लागि रोजगारी हुनुपऱ्यो र अनि राज्यबाट अब के पाइन्छ, राज्यले दिने के के हो अब त्यो हुनुपऱ्यो, मर्नेको लागि के के पाइन्छ सुविधा त्यो हुनुपऱ्यो। मेरो भनाइ यति नै हो।
सर मैले त के बोल्ने है, अहिले म खास बोल्न सक्ने स्थितिमा नै छैन। मेरो सिन्दुर पुछेको छ। मैले भर्खर 29 वर्षको हुनहार श्रीमान गुमाएको छु। मेरो कमाइ अलि भाँडो भनेकै उहाँ हो, उहाँले कमाउनुहुन्थ्यो ल्याउनुहुन्थ्यो, मैले खान्थेँ। बच्चा सानो छ, राज्यको लागि भनेर जानुभयो, मलाई थाहा पनि भएन, म हेर्छु भनेर जानुभएको थियो। अब त्यसरी राज्य पक्षको मान्छेबाट गोली लागेको छ उहाँलाई। अब मैले के भन्ने, उहाँहरू मार्फत मलाई के गर्न सकिन्छ? राज्यले दिने न्याय के हो मेरो लागि? मेरो श्रीमानको लागि शहीद घोषणा गर्नुपर्छ। उहाँलाई गोली लागेको छ, गोली लागेर पनि तुरुन्त हस्पिटल पुर्याएको छैन, उसलाई मर्न छोडिदिएको छ, लम्पतारो रोडमा तेर्सिन दिएको छ। पुलिस पक्षले हस्पिटल पुर्याउँदाखेरि सबै मेरो श्रीमानको साथमा कोही मान्छे छैन, एउटा एम्बुलेन्स ड्राइभर बाहेक। मैले फोन गरेर मेरो श्रीमानलाई फोन गरेर बल्ल मैले मेरो श्रीमानको त्यस्तो घटना भएको भनेर थाहा पाएको। त्यो राज्य पक्षबाट त्यतिका धेरै पुलिसहरू खटाएको हुन्छ, सहारा गरेर पठाउनु पर्दैन एक दुईजनालाई। लाबारा आबारा लास जस्तो बनाएर राखेको मेरो श्रीमानलाई राज्यले न्याय दिनुपर्छ यो कुराको लागि चाहिँ। के भन्ने, म केही भन्न सक्दिनँ, म अहिले यति नै भन्छु। मेरो घर पक्ष माइती पक्ष हुनुहुन्छ, उहाँहरूले कुरा राख्नुहुन्छ। हिजोदेखि मैले त्यस्तो अवस्थामा देखेदेखि मैले के भन्ने, बिहान भर्खर मसँग म गएँ भनेर निस्केर हिँडेको मान्छे दिउँसो 4:30 बजे 4:45 बजे फोन गर्दाखेरि बल्ल थाहा पाएँ मैले त्यस्तो भएको भनेर। 3:30 बजे नै घटिसकेको घटना रहेछ, त्यो पनि जानकारी छैन।
हामीलाई चाहिँ बेलुका 6 बजेपछि मात्रै थाहा भयो।
थपक्क अस्पतालमा लगेर अस्पतालबाट थपक्क शवगृहमा लगेर अरू लासहरूसँग थपक्क राखेको छ। कसैले केही मतलबै छैन कि राज्यको लागि लड्न गएको भनेको के भयो।
उपचारको क्रममा मृत्यु भयो भनेर दिएको छ।
उसलाई अन the spot त्यही डेथ भइसकेको छ। त्यहाँ मान्छेहरूले उचाल्न लाग्दाखेरि पुलिस प्रशासन पछि पछि गइरहेको छ।
जुन ठाउँमा घटना भयो त्यही ठाउँमा मरिसकेका मान्छे उपचारको क्रममा मृत्यु भयो भनेर।
त्यो गोली लागेको मान्छेलाई उठाएर हस्पिटल पुर्याउन त्यो पुलिस प्रशासनको ऊ हुन्छ कि हुँदैन, जिम्मेवारी हुन्छ कि हुँदैन?
ब्लड ब्लिडिङ धेरै भएर
त्यसरी मर्न दिनु हुँदैन नि त जनतालाई। यो बच्चाले केही नै थाहा नै छैन।
नानी केही बोल्छौ?
बाबाको लागि केही बोल्न सकिन्छ?
राज्यले पनि इनिसिएसन लिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा हो। यदि त्यसले व्यवस्था भयो भने हाम्रो यो स्थानीय सरकार छ, स्थानीय सरकारले त्यो चाहिँ राज्यसँग पहल गर्नेछ। अहिले म यहाँबाट यो आएको छु घरमा, गृहमन्त्रीसँग एकचोटि म चाहिँ गएर संवाद गर्नेछु। भर्खर पनि आउँदा आउँदा फोनमा गृहमन्त्रीजीसँग कुराकानी भएको छ, अनि त्यो पनि बुझौँ र उहाँले चाहिँ त्यस्तो खासै नराम्रो कुरा गरेको छैन, राम्रै कुरा गर्नुभएको छ। त्यहाँ गएर हेर्नु के छ त्यो स्थिति, के गर्नुपर्छ गर्ने भन्ने खालको कुरा छ। त्यस कारण अब राज्यलाई इनिसिएसन लिनको लागि यो स्थानीय सरकारले त्यो पहल गर्नेछ, त्यो गर्छौँ पनि। अब राज्यले वास्ता गर्दैन भन्ने पाउँदै पाउँदैन नि, वास्तवले गर्नुपर्छ। त्यसको लागि हामी यो अब नगरपालिका हामी तत्काल एउटा बैठक बस्छौँ, दिउँसो हामी बोलाउँछौँ, सबै जनप्रतिनिधि बोलाउँछौँ, अन्य दलका साथीहरू पनि बोलाउँछौँ। राज्यलाई त्यो पहल गर्नको लागि हामी दबाब दिन्छौँ, स्थानीय सरकार दबाब दिन्छौँ र स्थानीय सरकारले पनि त्यसमा चाहिँ एउटा भूमिका खेल्छौँ हामी।
हजुर दर्शकवृन्द, आन्दोलनका क्रममा चैत्र 15 को आन्दोलनका क्रममा राज्य पक्षको गोलीबाट किर्तिपुर 4 का सबिन महर्जन बित्नुभयो। आज हामी सबिन महर्जनको घरमा छौँ। एकदम दुखित वातावरण यहाँहरूले हेरिहाल्नुभयो। उहाँको पारिवारिक स्थिति पनि कमजोर अवस्थाको, अनि राज्य पक्षले हेर्नै पर्छ र स्थानीय निकायले पनि उहाँ सबिन महर्जनको परिवारलाई हेर्नै पर्छ। हजुर भन्दै हामी यही जानकारी अपडेट गरि नै हाल्नेछौँ भन्दै कृति अनलाइनबाट क्यामेरा पर्सन प्रताप र म ललेन्द्रलाई बिदा दिनुहोस्। धन्यवाद।